अत्याचारले सीमा नागेपछि यस्तै हुन्छ। शेरबहादुर देउवा, आजुराडा देउवा लगायतका नेताहरू कुटपिटबाट गम्भीर घाइते भएका छन्। अर्थमन्त्री विष्णु पौडेललाई नाङ्गै बनाएर घुमाएका छन्। झलनाथ खनालमाथि जिउँदै आगो लगाइदिएका छन्। जेनजी पुस्ताले कडा आन्दोलनले नेताहरूका टुप्पी बिकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भागेर कहाँ पुगे अझैसम्म कसैलाई थाहा छैन, कहाँ छन्, के गर्दैछ भन्ने अवस्था छ। रवि लामिछानेलाई जेलबाट निकालिसके, बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि आह्वान गरिसके, सेना प्रहरीहरू जुटिसके। अब यो देशको प्रधानमन्त्री बालेन शाह हुन सक्ने सम्भावना छ। या त रवि लामिछाने या त बालेन शाह, यी दुई मध्येमा एकजनालाई प्रधानमन्त्री बनाउन युवाहरू तयार देखिएका छन्। यस्तै जानकारी सहित तपाईहरू समक्ष धेरै नै महत्त्वपूर्ण विषयहरू, कुन कुन नेता कसरी कुटिए, कुन कुन नेताका घर जले, कुन कुन नेताको मृत्यु भयो, यसको सबै जानकारी लिएर तपाईहरू समक्ष आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ, यो जेएनजीले गरेको आन्दोलनको बारेमा के भन्न चाहनुहुन्छ, यसको विषयमा पनि जानकारी गराउनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथमा आउने बेल आइकनलाई दबाइदिनुहोला, ताकि तपाईहरू समक्ष हामी नयाँ र ताजा जानकारी लिएर छिटो आउनेछौँ र तपाईहरू समक्ष हामी पस्किनेछौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका दम्पति, देउवा दम्पति यानि कि परराष्ट्र मन्त्री आर्जु राणा देउवा र शेरबहादुर देउवाको कुटपिट भएको छ। उनीहरूको घरभित्रै छिरेर देउवालाई लुस्दै लछार पछार गर्दै कुटपिट गरेका छन् भने शेरबहादुर देउवाको चोट लागेको छ टाउकोमा, गम्भीर अवस्थाको सिचुएसन रहेको छ। त्यसै गरी उता परराष्ट्र मन्त्री आर्जु राणा देउवा र देउवालाई कुटिसकेपछि उता फेरि झलनाथ खनाललाई जिउँदै आगो लगाएको भन्ने कुरा आएको छ। यसको आधिकारिक पुष्टि भएको छैन, तर यो हुन सक्छ, किनभने अब यी भइरहेका छन्। अर्थमन्त्री विष्णु पौडेललाई मात्र पेन्टी लगाएर घुमाइएको छ, उनलाई झ्यानेकुटी पारेर नाराबाजी गरिएको छ भने नाङ्गे झार पारिएको छ। विष्णु पौडेललाई माफी मागिरहेका छन्, खुट्टा ढोगिरहेका छन्। मन्त्री प्रधानमन्त्री भन्नेहरूले अहिले ज्यान जोगाउन मुस्किल परेको छ। जनताको घाममा परेपछि, युवाको आक्रोशमा परेपछि, युवाको ज्वारभाट फुटेपछि हिजो जस्तो हुँदैन। केपी शर्मा ओलीले हिजोसम्म खिसी तिउरी गरेर युवालाई जिस्काइरहेका थिए, आज उनको हालत के बन्यो देख्नु भएन। एउटा सामाजिक सञ्जाल बन्द गरेको न्युमा उत्रिएको आन्दोलनमा दमन गरेर 19-19 जनालाई गोली हानेर उडाएपछि यो हुँदैन त, यस्तै हुने हो, यही हुनु नै थियो। तर यो नहुनु पनि पर्ने थियो, किनभने आफ्नै संरचना जलेका छन्, हाम्रै देशका संरचनामाथि क्षति पुगेको छ, हाम्रै देशका दाजुभाइ दिदीबहिनी मरेका छन्। यो दुःखद घटना हो, त्यस्तो नहुनु पर्ने हो। तर नहुनु पर्ने भइहाल्यो, भइसकेपछि पनि अब यो समस्यालाई समाधान गर्नलाई समय लाग्न सक्छ। अगाडिको कुरा, अब नेताहरूमाथि त जनताको यति आक्रोश रहेछ, आफै बुझ्नुहोस्, मानिसले जिउँदै जलाइरहेका छन् अनि जिउँदै आगोमा हालिरहेका छन्, नाङ्गै बनाएर हिँडालिरहेका छन्, झ्यानेकुटी पारिरहेका छन्, घरभित्रै घुसेर पिटिरहेका छन्। 80-90 वर्षका शेरबहादुर देउवालाई किन राजनीतिक चाहिएको थियो? यदि उनी सन्यास लिएर बसेका भए उनलाई को पिट्न जान्थ्यो? मरुन्जेलसम्म राजनीति गर्नुपर्ने केपी ओलीले अब अध्यक्ष के को लागि, अब प्रधानमन्त्री के को लागि? 35-35, 40 वर्षसम्म गरेर खाएर कुर्सीमा बसेर देश लुटेर भएन हो, यही हुनु थियो। तिमीहरू सहज रूपमा जाँदैनौ भन्ने थाहा थियो, पहिल्यैदेखिका तिना करतुतहरू थाहा थियो। अब देशैभरि तिमीहरूको पत्ता साफ भयो कि भएन? देख्यौ के हुँदो रहेछ, कस्तो रहेछ? अब बल्ल चाल पाएका हौला। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन् भने राजीनामा स्वीकृत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आजदेखि लागू हुने गरी उनको राजीनामा स्वीकृत गरेका छन्। नेपालको संविधानको धारा 77 को धारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने जिम्मेवारी तोक्नु भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ भने उनले राजीनामा दिइसकेका छन्। राजीनामा दिइसकेपछि पनि युवाहरूको आक्रोश अहिलेसम्म कम भएको छैन। युवाहरू अझै पनि आक्रोशित छन्। युवाहरूले अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाले मात्र पुग्दैन, हामीलाई, हाम्रा साथीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई मार्नेहरूलाई पनि कारबाही हुन्छ, ती हत्याराहरूलाई कारबाही हुनुपर्छ भनिरहेको अवस्था रहेको छ। उता जेनजीको आक्रमणले तहस नहस बनेको छ। शेरबहादुर देउवाको निवास, गाडीहरू पुरै तहस नहस भएका छन्, घरहरू भत्किएका छन्, आगो लागेको छ।
अरू त अरू शेरबहादुर देउवा र आजुराणा देउवाको पनि बाँच्ने या मर्ने अवस्थाको स्थिति बनेको छ। जेनजी आन्दोलनकारीले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठ निवास तहस नहस बनाएका छन्। उनीहरूले देउवा निवासमा आगजनीसँगै तोडफोड गरेका छन्। देउवा निवासबाट अनेक ब्रान्डका मदिरा र सामान पनि अहिले उनीहरूले लिएर हिँडेका छन्। देख्नुभयो, अनेक ब्रान्डका मदिराहरू राख्दा रहेछन्। हेर्नुहोस्, जनताको पैसामा कति मोज गर्दा रहेछन्, कति मस्ती गर्दा रहेछन् भन्ने कुराको आज बल्ल खुलासा हुँदैछ। हो, यसै गरी खुलासा हुने गएको छ। अब प्रधानमन्त्री को बन्ला, कसरी अगाडि बढ्ला, यस विषयको चासो चिन्ताको विषय पनि रहेको छ। अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने गरी जेनजी ग्रुपले अपिल गरिराखेको छ। अब बालेन शाह प्रधानमन्त्री बनाउनको लागि सेना, प्रहरी र उच्च निकायका अधिकारीहरूसँग छलफल चल्ने भएको छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै राजनीतिक दल र सेना तयार भएका छन्। देशको पछिल्लो राजनीति स्थितिपछि बालेनलाई प्रधानमन्त्री बनाउन सबै तयार भएका हुन्। यद्यपि यसमा बालेन शाहको स्वीकृति आवश्यक भन्दै उनको स्वीकृति कुरिरहेको छ। यस विषयमा बालेनले अझै मुख खोलिसकेका छैनन्। उनले अहिलेको लागि संसद विघटन हुनुपर्ने माग अगाडि राखेका छन्। संसद विघटन नभएसम्म उनले चाहिँ प्रधानमन्त्री पदको शपथ नलिने अथवा प्रधानमन्त्री नबन्ने बताएका छन्। पूर्व राष्ट्रपति भण्डारीको घरमा पनि आगो लगाइएको छ। भर्खरै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा पनि भर्खरै आगो लगाइएको जानकारी आएको छ भने पूर्व राष्ट्रपति भागिसक्नु भएको अवस्था रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास भङ्गालमा आन्दोलनकारीहरूले आगजनी गरेका छन्। बुढानीलकण्ठ स्थित भङ्गालमा रहेको निवासमा केही बेर अघि प्रदर्शनकारीले नियन्त्रणमा लिएर आगो लगाएको भण्डारीको निजी सचिव राजकुमार राईले जानकारी दिए। उनका अनुसार भण्डारी सुरक्षित छन् भने उनको घरमा आगोले नष्ट भएको छ। सरकार विरुद्ध आक्रोशित नवयुवाले थालेको आन्दोलन सरकारले बल प्रयोग गरेपछि हिंसात्मक रूपमा भड्किएको हो। शीर्ष दलका नेता एवं मन्त्री र सांसदलाई प्रदर्शनकारीले निशाना बनाउँदै कुटिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा प्रवेश गरेर देउवा दम्पतिमाथि नै आक्रमण गरेका थिए भने घरमा आगो लगाइदिएका थिए। उता विष्णु पौडेल, अर्थमन्त्री विष्णु पौडेललाई पनि नाङ्गै बनाएर घुमाएको अवस्था रहेको छ। यसै गरी अन्य नेताहरूमाथि आगो लगाउने प्रयास भएको छ भने धेरै नै क्षति हुने अवस्था देखिएको छ। ओली कहाँ गए यसको भने अझै निर्कोल छैन। ओली भागिसकेका छन्, ओली छैनन्। सर्वोच्च विशेष र काठमाडौँ अदालतमा पनि आगजनी गरिएको छ। रवि लामिछाने छुटिसकेका छन्। रवि लामिछानेलाई जेलबाट बाहिर निकालिएको छ, किनभने सुरक्षित स्थिति नभएका कारणले त्यो कारागारबाट अन्य कैदीबन्दीहरूलाई पनि त्यहाँ अन्य कैदीबन्दी छुट्न सक्ने, भोलि रवि लामिछानेलाई छुटाउन त्यहाँ प्रदर्शनकारी पुग्दा त्यहाँ आक्रमण हुन सक्ने, आगोलागी हुन सक्ने भएकाले रवि लामिछानेलाई सहज रूपमा प्रशासनले छोडिदिएको छ। जेनजी पुस्ताको प्रदर्शनको क्रममा सर्वोच्च अदालतमा आगजनी भएको छ। सर्वोच्च अदालतमा रहेको गाडीहरू तोडफोड गरी आगजनी गरिएको सर्वोच्च अदालतका सहप्रवक्ता निराजन पाण्डेले जानकारी दिए। आन्दोलनकारीले महाधिवक्ता कार्यालय समेत तोडफोड गरेको जानकारी आएको छ। अदालतले पार्टीका भरौटे भएर आदेश दिने गरेको बल्ल चाल पाएका होलान्। उनीहरू भरौटे भएर आदेश दिन्थे नि। यो तानाशाह, यो डिक्टेटरसिप धेरै दिन चल्दैन भन्ने कुरा यहाँबाट पनि प्रष्ट रूपमा बुझ्न सकिन्छ। यस्तो डिक्टेटरसिप चल्दैन। जेलबाट रवि लामिछाने निस्किएपछि उनले कुनै प्रतिक्रिया दिएका छैनन्। यद्यपि रवि लामिछाने या बालेन शाह को प्रधानमन्त्री बन्ने भन्ने विषयमा छलफल चलिराखेको खबर भर्खरै प्राप्त भएको छ हामीलाई। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने जेलबाट निस्किएका छन्। उनलाई राजसभाका सांसदहरू सामूहिक राजीनामा दिएर भेट्न जेलमा पुगेका थिए। पछि जेनजी प्रदर्शनमा उत्रिएका पनि जेल पुगेपछि प्रहरीले सुरक्षा दिन नसकेर श्रीमती निकिताको जिम्मा लगाएर पठाएको राजसभाले जनाएको छ। राजसभाका प्रवक्ता मनिष झाले पनि सामाजिक सञ्जालमा रविसँगको तस्बिर राख्दै जय होस् भनेका छन्। सहकारी ठगी आरोपमा उनी नक्खु कारागारमा रहेका थिए, तर सहकारी ठगी भनेको विषयमा कुनै प्रमाण अहिलेसम्म भेटिएको अवस्था थिएन, छैन पनि र प्रमाण भेटिएको थिएन। त्यसकारणले यत्तिकै थुनेको हुँदा रवि लामिछानेको विरुद्धमा प्रतिशोध भएको भनेर ठुलो तर तबकाले 15, 16, 40 लाख जतिले हस्ताक्षर गरिसकेका थिए। बालेन शाहलाई प्रधानमन्त्री बनाउने तयारी भएको भनेर फेरि पनि अर्को खबर आएको छ। राष्ट्रपतिबाट प्रधानमन्त्रीको राजीनामा स्वीकृत भइसकेको छ भने ओलीले राजीनामापछि बालेन सुरक्षा निकायको प्रमुख र मुख्य सचिवले के भनेका छन्? अब राज्यका तिनी अङ्ग प्रदर्शनकारीको कब्जामा भएका छन्। राज्यका तिनटै अङ्ग प्रदर्शनकारीले कब्जा गरेका छन्, यानि कि नेपालले प्रदर्शनकारीले कब्जा गरिसकेका छन् भने जेनजीको गोदाईबाट अर्थमन्त्री घाइते भएका छन्। जेनजीले गोदाई गरेका छन्, अर्थमन्त्रीलाई नाङ्गे झार पारेर लखटेका छन्, नाङ्गे झार पारेर उनलाई घुमाएका छन्। डालिम डोलीमा डोली बच्चा घुमाए जसरी घुमाइरहेको अवस्था देखिएको छ भिडियोमा।
जेनजीको गोदाइले अर्थमन्त्री घाइते भएका छन्। बुटोलमा उनले जेनजी समूहका युवाहरूको गोदाई भेटेको जानकारी प्राप्त भएको छ। उनलाई चाहिँ नाङ्गे झार पारेर घुमाइएको अवस्था रहेको छ। जेनजीसँग न्यु खोज्दाको परिणाम यस्तै हुन्छ भन्दै देखाइदिएका छन्। केपी ओलीलाई एमालेको सङ्गठित सदस्यबाट बर्खास्त गर्न माग गरिएको छ। उषा किरण तिमिल्सिनाले केपी ओलीलाई सङ्गठित सदस्यबाट बर्खास्त गर्न माग गरिएको छ। केपी ओलीलाई त्यहाँबाट हटाउन माग गरिएको छ। अहिले केपी ओलीलाई एमालेबाट निकाल्न माग गर्न थालिएको छ। एमाले भित्रैबाट केपी ओलीलाई हटाउनको लागि आग्रह गर्न थालेका छन् आफ्नै नेता कार्यकर्ताहरूले। केपी ओली एमालेबाट पनि निस्कने सम्भावना रहेको देखिएको छ। निवासबाटै थुतेर जेनजीका प्रदर्शनकारीले देउवा दम्पतिलाई कुटेका थिए। बालेनले भन्छन् पहिला संसद विघटन भएपछि मात्र अन्य वार्ता हुन्छ। राष्ट्रपति निवासमा प्रवेश गरे प्रदर्शनकारीहरू राष्ट्रपति निवासमा पनि प्रदर्शनकारीले छोडेका छैनन्। ओली बालुवाटारबाट छोडेर कहाँ भागे भन्ने अहिलेसम्म पत्ता लागेको अवस्था छैन। यसरी नै भाग्छन्, यस्तै हुन्छ भन्ने कुरा थियो। त्यति बेला केपी शर्मा ओलीले खिसी टिउरी गर्थे यस्तो होला है भन्दा, तर अहिले त्यो भएको छ। आक्रमणकारीको हमलाबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आरजु राणा घाइते भएका छन्, गम्भीर घाइते छन्। सेनासँग वार्ता गर्न तयार रहनुहोस् भनेर बालेन शाहले जेनजीका पुस्तालाई भनिसकेका छन्। अन्य जानकारी फेरि तपाईँहरूसँग लिएर आउनेछौँ। कृपया यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। धन्यवाद, नमस्कार। यहीँ हो त विष्णु पौडेललाई त यहीँ बुटोल यहीँ नाङ्गे झार पारेर रहेछन् बिचरालाई।